हेलो नमस्कार, टाँसी दिल्ली फ्याबुलो। आज हजुरहरूलाई फेरि शेर्पा जोजो भ्लगमा यहाँ ल्याएर आएको छु। म दार्जिलिङ परिसरमा छु। यहाँ आज दार्जिलिङमा के कसो रहेछ साँझ पखाएको म हजुरलाई देखाउन लागिरहेको छु। मेरो अघि इमर्जेन्सी आउने काम परेर अघि 3 बजीतिर आएको थिएँ यहाँ। यहाँको भ्लग बनाउनु मन लाग्यो। आज भ्लग पनि ढिलो भयो होला है शेर्पा जोजोमा भ्लगमा। अन्त यहाँको के नजारा रहेछ हेरौँ है आज साथीभाइहरू। साँझ पखाएको यो भ्लग शेर्पा जोजोको राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आउनुहोस् हजुरहरू शेर्पा जोजो भ्लगमा। यो चाहिँ तपाईँको यहाँ हाम्रो यो चाहिँ सुपर मार्केट माथिको गाडी स्ट्यान्डहरू, गाडीहरू सबै अहिले गइसकेको छ।
हाउसिङ लोनको चाहिँ
साँझ पखा हुन आँट्यो। हेर्नुहोस् आजको नजारा दार्जिलिङ बजार कतिको रहेछ हेरौँ है। यो तल देख्दा गर्दा बस स्ट्यान्ड, बसहरू सबै गइसक्यो अहिले। अन्त तपाईँको अहिले गाडीहरू धमाधम चलिरहेको छ, मानिसहरूको भिड हेर्नुहोस्। यो चाहिँ ओल्ड सुपर मार्केट भन्छ दार्जिलिङको, हेर्नुहोस्। यता चाहिँ बस स्ट्यान्ड भन्छ। यहाँ माथि देख्दा गर्दा इडेन हस्पिटल हेर्नुहोस्। हाम्रो यो दार्जिलिङ परिसरको हाम्रो पहाडको रानी भनेर भन्छ दार्जिलिङलाई। यो दार्जिलिङ पहाडको रानीको दृश्य, साँझ पखाएको झलक हेर्नुहोस् हजुरहरूले। हजुरहरूलाई के कसो लाग्छ, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला शेर्पा जोजो भ्लगमा। यसरी तपाईँहरूलाई नयाँ नयाँ भिडियो ल्याएर शेर्पा जोजो सधैँ नै उपस्थित हुनेछ। यो चाहिँ तपाईँको युमा हस्पिटल। यो माथि देख्दा गरेको तपाईँहरूलाई जुम गरेर देखाउँछु म। यो चाहिँ भानु भवन भन्छ। हाम्रो गोर्खा सिपाहीले खुकुरी र बन्दुक समातेर उकालो फर्केर दृश्य देख्नुभयो होला। यो चाहिँ भानु भवन हो। त्यहाँबाट आएपछि चाहिँ अब त्यहाँ जुठुङको पुलिस हुन्छ। अघि खानासँग मासु भात खायो, त्यो भएर चाहिँ महाकाल धाम भन्छ। त्यहीँ छेउमै छ, परिसरमै, यो भानु भवनको छेउमै छ पर्छ। त्यहाँ सेन्टर बोर्ड स्कुल भनेर नाम चल्ने स्कुल पनि त्यहीँ छ। दार्जिलिङ भनेर चाहिँ किन फेमस भएको भन्दाखेरि चाहिँ अब यो चाहिँ खासमा एक्चुली नाम चाहिँ दोर्जिलिङ अरे भनेर भन्छ। यो अङ्ग्रेजहरू पहिला ब्रिटिसहरू यहाँ शासन गर्न आउँदाखेरि चाहिँ अब दोर्जे झरेको भन्छ। लामाको अब डम्बुरो घन्टी अब दोर्जे भन्ने एउटा हुन्छ। त्यो दोर्जे भन्ने चाहिँ यहाँ झर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ दोर्जिलिङ नाम अरे। तर मान्छे सबैले त्यो दोर्जिलिङ छोडेर दार्जिलिङ दार्जिलिङ भनेर नाम राख्यो। जस्तै कलकत्तालाई कलकत्ता भन्थ्यो, अहिले कलकत्ता भन्छ। अन्त त्यस्तै यहाँ दार्जिलिङको पनि त्यो रहेछ। अब पहिला उहिले दोर्जे झरेर चाहिँ लामाको ठुलो अब यो कथा रहेछ। दोर्जे झर्दाखेरि चाहिँ त्यहाँ नामै दोर्जिलिङ राखेको भन्छ। यो भानुभवनको छेउमा चाहिँ तपाईँको यहाँ अलिअलि देख्छ, यो धुपी गाईले छेडिरहेको छ। महाकाल बाबा अब मासु भात खायो जुठुङु भन्ने सुन्छ। महाकाल बाबा मन्दिर उपस्थित छ त्यहाँ। त्यो महाकाल बाबा चाहिँ किन बनाएको ब्रिटिस पालिमा भन्दा चाहिँ ब्रिटिसहरूले चाहिँ यहाँ सक्दो घरहरू बनाउँदा ओर्दा भत्किहाल्ने अरे, लडिहाल्ने अरे। अब उहिलेको इतिहास अब पढ्दाखेरि कहानी चाहिँ त्यस्तो थियो, स्कुल पढ्दा कहानी। त्यहाँबाट चाहिँ अब ब्रिटिसहरूले पनि अब उनीहरू क्रिस्चियन भए पनि उनीहरू चाहिँ यो उयसमा चाहिँ विश्वास गर्ने, अब के अरे यो लामा झाँक्री अब बाउनुमा आफ्नो आफ्नो उयसमा कल्चरमा। अन्त लामाहरूलाई झाँक्रीहरूलाई देखाउँदा चाहिँ त्यो जुन मन्दिर छ महाकाल बाबा मन्दिर, त्यहाँ चाहिँ मन्दिर गर्नुपर्छ अन्त खालि रोकिन्छ भनेर भन्यो अरे बिल्डिङहरू बनाएको। त्यहाँबाट त्यो मन्दिर उपस्थित भएपछि चाहिँ स्थापना भएपछि यहाँ बिल्डिङहरू पनि सबै रोकिएको भनेर भन्छ। अब पल्टिनु ओर्नु उयो गर्नु ओर्नु बिल्डिङहरू त्यो महाकाल बाबाको मन्दिर स्थापित भएपछि चाहिँ रोकिएको उहिलेको कुरा रहेछ। त्यो सत्य सत्य मन्दिर सबैले अब यहाँ दार्जिलिङ आएपछि त्यो मन्दिर नआई दर्शन नगरी मानिसहरू घर जाँदैन, प्रायः नै आउँछ त्यहाँ उसमा। हजुरहरूलाई साँझ पखाएको यो दार्जिलिङ बजारको दोर्जिलिङ बजार भनौँ दृश्य कस्तो लाग्यो शेर्पा जोजो भ्लगमा। यहाँ चाहिँ सबै जातहरू मिलेको मन्दिरहरू छ। यो अल्लाहको मन्दिर भयो, मस्जिदहरू पनि छ, यहाँ सबै छ। कति रोमाञ्च लाग्दो यो हाम्रो पहाडको रानी दार्जिलिङ। यहाँ साली नै पर्यटकहरू घुम्नु आउँछ।
बाहिर देश बाहिर अरू आउट कन्ट्रीको पनि ज्यादा ठुल्ठुलो देशहरूको पनि आउँछ यहाँ घुम्नु। यो दार्जिलिङ चाहिँ उहिले ब्रिटिस शासनदेखि चाहिँ पुरै नाम चलेको जग्गा हो यो दार्जिलिङ। हेर्नुहोस् यहाँको नजारा। त्यही यहाँ हेर्नुहोस्, अब घाम डुब्न आँट्यो, यहाँ मजाले बादलहरू ढाकेको मजाले हेर्नुहोस्, कति राम्रो रोमाञ्चक दृश्य हेर्नु पाइरहनु भएको छ हजुरहरूले शेर्पा जोजो भ्लगमा। तपाईँले यो लामो देख्दै गर्नु भएको चाहिँ सेन्ट रबर्ट स्कुल भन्छ, यो फेमस छ दार्जिलिङमा सेन्ट रबर्ट स्कुल चाहिँ। मानिसहरूको भिड हेर्नुहोस्, साँझ पख अति रमाइलो छ। अति रोमाञ्चक दृश्य आज शेर्पा जोजोको भ्लगमा हजुरहरूले हेर्नु पाउनुहुँदैछ। यसरी नै नयाँ नयाँ भिडियो ल्याएर शेर्पा जोजो हजुरहरूमाथि उपस्थित हुनेछौँ, नयाँ नयाँ जग्गाको नयाँ नयाँ ठाउँको। हेर्नुहोस् अति राम्रो दृश्य साँझ पखको दार्जिलिङ बजारको रोमाञ्चक भिडियो। हवस् त साथीहरू, आज शेर्पा जोजो भ्लगमा यो यसरी दार्जिलिङ पहाडको रानी हाम्रो दार्जिलिङ भनेर भन्छ। अब भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। बाहिरबाट छरेर बस्नुहुने हाम्रो गोर्खे दाजुभाइ चेलीहरू चेलीबेटीहरूदेखि लिएर सबैलाई शेर्पा जोजो भ्लगमा सलाम छ। यस्तो नै भिडियो ल्याएर हजुरहरूमाथि आउनेछु, हजुरहरूमाथि उपस्थित हुनेछु। आजलाई हजुरहरू बिदा पाउँ, नेक्स्ट भिडियोमा यसरी नै भिडियो नयाँ नयाँ भिडियो ल्याएर आउनेछु शेर्पा जोजो भ्लगमा। Bye bye.